त्यसै गरी बोडीवासी चन्दनी थापाज्यूबाट उहाँका स्वर्गीय कृष्णबहादुर थापाको सम्झनामा रु 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। चन्दनी थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँका स्वर्गीय कृष्णबहादुर थापाको वैकुण्ठवास होस् भनी श्री माधवनारायण भगवान श्री गोसाई माधवसँग प्रार्थना गर्दछौँ।
भन्दै जान्दैन म।
सपरिवारले रु 505 आर्थिक सहयोग गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधवनारायण। सहयोगकै क्रममा सरस्वती खेलदेखि पाल्नुभएका द्रौपदी थापा, भेटौँलादेखि पाल्नुभएका सोनी गुरुङज्यूबाट पनि रु 205 आर्थिक सहयोग गर्नुभएको छ। उहाँको मनोकाङ्क्षा श्री माधवनारायण भगवानले पुरा गरिदिउन्। जय श्री माधवनारायण। सहयोगकै क्रममा सरस्वती खेलदेखि पाल्नुभएका विशेष मनोमयज्यूदेखि पाल्नुभएका गङ्गा थापाज्यूले कल्याण गरून्। जय श्री माधवनारायण। सहयोगकै क्रममा मनोमयज्यूदेखि पाल्नुभएका सरस्वती पोखरेलले ससुराको वैकुण्ठवास होस् भनी रु 150 माधवनारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ र उहाँको मनोकाङ्क्षा पुरा गरिदिउन्। जय श्री माधवनारायण। उहाँको मनोकामना श्री माधवनारायण भगवानले पुरा गरिदिउन्। जय श्री माधवनारायण।
कति हो
50को तिनवटा।
हँ?
50को तिनवटा।
यस्तो चाहिँ के हो?
आदरणीय दाजुभाइ तथा दिदीबहिनी।
माधवको बच्चाको अर्पण गर्नुभएको छ। उहाँहरूलाई समस्त सुख, शान्ति, शान्ति र दीर्घायुको कामना गर्दै श्री माधव
पगिरहने हो नि त।